रिलायन्स टेलिभिजनको प्रस्तुति तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।
नमस्कार। टिभी वीरगञ्ज हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभाव र रेडियो वीरगञ्ज सुनिरहनुभएका श्रोता महानुभावलाई हार्दिक स्वागत छ। कार्यक्रम चर्चा परिचर्चा यहाँहरूले देखाउनु भएको सद्भावप्रति हामी विशेष रूपमा आभार व्यक्त गर्दछौँ। खास गरी यतिखेर विभिन्न प्रकारका परिदृश्य राजनीतिमा देखिन्छन्, तर जनताको आकांक्षा भनेको चाहिँ आफ्नो जीविकोपार्जनको सहजीकरण नै मुख्य रूपमा हो, जुन उनीहरूले अपेक्षा पनि गरेका छन्। खास गरी स्वास्थ्य, शिक्षा, पूर्वाधारका कुराहरू, विद्युत, खानेपानीका लगायत जुन दैनिक जीवनसँग जोडिएका छन् त्यसमा उनीहरूको सहजीकरण होस् भन्ने मनसाय पनि रहेको छ। अब अतिथिका बारेमा कुराकानी गरौँ। खास गरी उहाँले वीरगञ्जको ठाकुराम बहुमुखी क्याम्पसमा पनि अध्यापन गर्नुभयो। यसैगरी तत्कालीन वीरगञ्ज नगरपालिकामा पनि सेवा प्रदान गर्नुभयो, जिम्मेवारी वहन गर्नुभयो। तत्पश्चात राजनीतिमा पनि होमिनुभयो र पार्टीको महत्त्वपूर्ण जिम्मेवारीलाई पनि स्तरीय रूपमा निर्वाह गर्दै आउनुभएका मधेश प्रदेशका प्रथम मुख्यमन्त्री लालबाबु राउत आजको श्रृङ्खलाका अतिथिका रूपमा हामी माझ उपस्थित हुनुहुन्छ। यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद यहाँलाई।
के छ हालखबर?
ठिक छ।
के पार्टीकै काममा व्यस्त हुनुहुन्छ?
अहिले हुन त अब राजनीति गर्ने मान्छेको त प्रथम काम नै त्यो पार्टीका काम हुन्छ, जनताका सेवाका काम हुन्छ, जनतासँग जोडिएर विभिन्न किसिमका समस्याहरूलाई।
भर्खरै काठमाडौँमा केन्द्रीय समितिको बैठक पनि सम्पन्न भएको छ। यहाँहरूको पार्टीको मूल निष्कर्ष चाहिँ के निस्कियो त?
अब यसमा अब अहिलेको अवस्थामा जुन किसिमले अब समय परिस्थिति बदलिँदैछ, अब सङ्गठनलाई कसरी चाहिँ मजबुत एउटा पार्टीको रूपमा निर्माण गर्ने र अब आउने दिनमा हामीले यो बैठक राष्ट्रिय महाधिवेशन पछिको पहिलो केन्द्रीय समितिको बैठक थियो। अब यो बैठकले नै अब केन्द्रीय सदस्यहरूलाई अभियन्ता तोके। अब मुलुकभरि नै जहाँ हाम्रा सङ्गठन छन् पालिका तोकेर नै अब सङ्गठनलाई सुदृढीकरण गर्ने, सङ्गठन विस्तार गर्ने, सङ्गठनको जुन चाहिँ अहिले विभिन्न किसिमका अहिले जुन किसिमका प्रतिस्पर्धा छ मुलुकमा, त्यसलाई कसरी हामी छन्।
यी तमाम निर्णय भएका छन्। अनि पार्टी पनि फुटको शिकार बन्न पुग्यो, त्यसले चाहिँ कस्तो प्रकारको प्रभाव पर्ला?
अब स्वाभाविक छ, पार्टीमा जतिजना गए पनि त्यो पार्टीको नोक्सान नै हो। तथापि जुन पार्टीको जुन मूल संरचना छ त्यो संरचनाभित्र खास फरक छैन। किन भन्दाखेरि अब तपाईँलाई थाहा छ, अब अन्य कुरा छोडौँ, अब यहाँ अब सँगै काम गरेका सँगै रहेका माननीय प्रदीपजी हुनुहुन्थ्यो, अहिले मन्त्री हुनुहुन्छ। अब हाम्रा महानगरका मेयर साहब हुनुहुन्थ्यो, उहाँ पनि पार्टीसँग आबद्धै, जे भए पनि अब हाम्रै पार्टीबाट जित्नु भएको थियो। उहाँहरू अहिले त्यस्तो महत्त्वपूर्ण पदमा भएको व्यक्ति जाँदा पनि अब जिल्लाका अध्यक्ष गए कि उपाध्यक्ष गए कि जुन अब क्षेत्रीय अध्यक्षहरू गए, मेजोरिटी सङ्गठनका संरचना यही छ। तथापि अब पार्टीका नेता थिए, अब त्यस्तै चाहिँ अब खासमा अब गएका छन्। अब तराई मधेसमा अशोकजीको कतिको प्रभाव छ, राजनजीको कतिको प्रभाव रहेछ, त्यो कुरा हामी पहिलेदेखि बुझ्दै आएको, अरूभन्दा भन्दा त म त बुझिरहेको छु। त त्यसैले अब उहाँहरू जानु अब स्वाभाविक छ। अब पार्टी अब कुनै कारणले फुटिनु भनेको दुर्भाग्य छ, तथापि अब सङ्गठनको जुन मूल जुन स्ट्रक्चर छ त्यसमा खास फरक छैन। त्यसैले मलाई के लाग्छ भने अब साथीहरू जानुभयो, गएपछि उहाँहरूको भविष्य राम्रो होस्, मेरो यसमा कहीँ कतै केही भन्नु छैन। तथापि सङ्गठनमा विगतमा पनि तपाईँ हेर्नुभयो होला, म त सुरुदेखि रहेको मान्छे, अब यहाँका को कतिखेर आएको तपाईँलाई पनि थाहा छ यहाँको भएकोले। तर म त पार्टीको निर्माण सुरुकै निर्माणदेखि म छु यहाँ, होइन। जुन बेला अब त्यो बेला पहिलोचोटि पार्टी फुट्दाखेरि हाम्रा यहीँ वीरगन्जका त्यो बेला वरिष्ठ उपाध्यक्ष थिए भाग्यनाथ गुप्ताजी, यहीँ जितेन्द्र सोनलजी, त्यो बेला राजनीतिक समिति हुन्थ्यो, किशोर विश्वासजी, रामकुमार शर्मा, 7जना केन्द्रीय सदस्यमा 4जना एकतर्फ फुटेर उपेन्द्रजीलाई त पार्टीबाट निष्कासन गरेकै थिए। ती व्यक्तिहरू अहिले कहाँ छन्? तत्पश्चात हेर्ने हो भने गच्छदारजी हुनुभयो। गच्छदारजी त 53 सदस्यमध्ये 28 जनालाई लिएर जानुभयो। नौ कहाँ हुनुहुन्छ? वेयर is गच्छदारजी? त्यसपछि अब 25 बाँचे, त्यसमा चाहिँ 13 जना लिएर त जेपीजी जानुभयो, त फेरि जेपीजी नहो, कहाँ हुनुहुन्छ? तत्पश्चात हेर्ने अमरजी, अमर यादव, अहिले अमर यादवको नाम सुनिन्छ, तपाईँ सुन्नुहुन्छ।
भनेपछि पार्टीबाट अलग्गिएकाहरू अस्तित्वमा छैनन् भन्न खोज्नु भयो।
भनेपछि अलग होइन, अहिले मात्र यति मात्र होइन, तपाईँलाई भन्दाखेरि तत्पश्चात हेर्दै जानु भने अन्य पार्टीको कुरा गरौँ न, ती पार्टीबाट मूल पार्टीबाट फुटेर गएपछि ती पार्टीहरूको हविगत के छ? अहिले नेपालकै कुरा गर्ने हो। त्यसैले अब पार्टी साथीहरू छोडेर जानु त दुर्भाग्य हो, तर पार्टी फोडेर जानेहरूको नेपालमा अहिलेसम्म हेरिया छ। अब यहाँहरूको
अब मुलुकको नेपालको बारेमा पनि चर्चा गर्नुभयो त हामी पनि अलि यही मूलभूत सवाललाई पनि उठान गरौँ। राजनीतिक अस्थायित्व, पोलिटिकल इन्स्टेबिलिटी भनौँ, यसै गरी जुन जनताका चाहना आकाङ्क्षाहरू रहेका छन् त्यसमा चाहिँ सिभियर कन्सर्न नहुनु, हैन, high rate of youth migration, युवाहरूको बढ्दो अधिक प्रतिशतमा विदेशप्रति माइग्रेट हुनु, यसै गरी जुन सर्वसाधारण नागरिकको जीवन पद्धति छ, लाइभलीहुड छ, त्यो महँगिँदै जानु, यसै गरी इन्कम र एक्सपेन्डिचरको जुन ब्यालेन्स छ, सन्तुलन, त्यो बिग्रनु, यी यावत कुराहरू जुन जनतासँग प्रत्यक्ष सरोकार राख्ने मूलभूत पक्षहरू हुन्, ती पक्षहरू चाहिँ सन्तोषजनक अवस्थामा देखिँदैनन् नि, के भन्नुहुन्छ?
वास्तवमा भन्ने हो भने अब त्यति मात्र होइन, तपाईँले थप गरौँ।
पक्कै पनि
सङ्घीय सरकार अस्थिर हुँदा प्रदेश सरकारको अवस्था तपाईँ हेरिराख्नु भएकै छ।
सबै हल्लिन्छ।
सेन्टरमा स्थिरता नहुँदाखेरि अब कुनै पनि इन्भेस्टरले इन्भेस्ट गर्ने वातावरण हुँदैन, किन
त्यत्रो लगानी सम्मेलन भयो, प्रतिफल खै त?
छैन। अब एक प्रधानमन्त्री गरे, अर्को प्रधानमन्त्री आए, यिनी पनि अहिले काउन्टडाउन सुरु छ, कहिले जाने हो थाहा छैन। भनेपछि कुनै पनि ठाउँको विकास समृद्धिको लागि सबभन्दा स्थिर सरकार पहिलो, त्यसको पोलिटिकल स्टेबिलिटी सबभन्दा महत्त्वपूर्ण हुन्छ, त्यो तपाईँ पाउनुहुन्न।
पोलिटिकल स्टेबिलिटी,
त्यति मात्र होइन, मुलुकका जुन चाहिँ अब शासन गर्ने ठाउँमा पुगेकाहरू अब भन्दाखेरि त म पनि 5 वर्ष चलाएको यो प्रदेशलाई मैले नजिकबाट हेरेको सत्ता इमान्दार नभइन्जेलसम्म मुलुकमा हामी चाहिँ यो सबै नारा चाहिँ अब नारामै रहने हो।
अनेस्टी,
अनेस्टी जबसम्म हुँदैन, सबैभन्दा जनताप्रति अब एउटा इमान्दारिता, जनतालाई केही गरौँ भनेर मुलुकमा वास्तवमा भन्ने हो भने पात्र देखिएन।
त्यस्ता पात्र त कुनै पनि राजनीतिक दलमा देखिँदैनन्,
जस्तो कि अब केही समय पहिले प्रचण्डजी थिए प्रधानमन्त्री, उहाँलाई अब के चाहिएको थियो र? उहाँ चाहेको भए उहाँलाई के चाहिएको थियो? अहिले सामान्य प्रधानमन्त्री केपीजी, उहाँलाई अब के चाहिन्छ र भन्नुहोस् त? उहाँलाई हुने त सबै भइसक्यो होइन, चार चारचोटि प्रधानमन्त्री बन्ने व्यक्ति अब कति सिंहदरबारमा त्यही फोटो झुन्ड्याउने हो नि।
भइसक्यो।
तर उहाँहरू इमान्दार भएर पार्टी दल र आफ्नो स्वार्थभन्दा माथि उठेर गर्नुपर्ने बेला हो।
तर के देखिँदैछ भने अब कोही पनि जो नेतृत्वमा पुगेका छन् त्यस किसिमको कमिटमेन्ट देखिएन, त्यस किसिमको उहाँहरूबाट जुन खेल्नुपर्ने भूमिका देखिएन। अहिले त हुन त अलिकता काम गर्ने शैली तरिका सामान्य प्रधानमन्त्रीजीको अलि देखिया छ, तर के साँच्चीकै जबसम्म जनताको यहाँले जुन समस्या देखाउनु भयो, अहिले चाहिँ माइग्रेसन रेट एकदम हाई छ। मुलुकलाई निर्माण गर्ने युवाहरू संवाहकहरू अहिले चाहिँ पलायन हुँदैछ रोजी खोजीमा।
परिवर्तनका संवाहक
अब भनौँ न उनीहरू कहीँ केही काम पाइन्छ कि भनेर, यो कसको जिम्मा हो? अहिले त म त सधैँभरि भन्ने गर्छु यसलाई, यो मुलुकले त अब के भन्छन् एउटा अनस्किल्ड म्यान पावर चाहिँ अब
एक प्रकारको त युथ भ्याक्युम क्रिएट हुँदैछ।
क्रिएट गर्दैछ, अब सप्लाई गरेर जसको हातमा केही नहाउ छैन, जसकोले केही गएर अब चाहिँ अब त्यहाँ गएर 10 घन्टा 12 घन्टा काम गर्नुपर्ने अवस्था छ। अब यस्तो किसिमको वातावरण छ, को चाहिँ कुन व्यक्ति आफ्ना जन्मभूमि आफ्ना परिवारलाई छोडेर जान मन लाग्छ होला? त्यो बाध्यता हो। तर यो मुलुक किन चाहिँ अहिले जुन मलेसिया गएर चाहिँ कत्तर या साउदी या जुनसुकै मुलुक होस् गएर त्यहाँ चाहिँ काम गरिरहेको युवाहरू मुलुकमै सायद त्यो अवसर पाएको भए जाँदैन थिए नि त।
पक्कै पनि
त्यो किन आज मुलुकलाई अब समृद्धि विकास यो त नारामै किन सीमित छ, किन हुन सकिराखेको छैन?
सीमित भयो।
यसको जिम्मा कसले लिने त?
अब खास गरी यो राजनीतिक पोलिटिकल पार्टिजका शीर्षस्थ नेताहरूलाई चाहिँ पार्टीभित्रकै कार्यकर्ताहरू जुन क्याडरहरू छन् उनीहरूले पनि यो जनताको मूलभूत सवाललाई सहजीकरण गर्नका लागि ध्यानाकर्षण गराउने त्यो भूमिका खेल्नुपर्ने होइन र?
होइन, केही गर्दैन। हेर्नुहोस्, पार्टीका म भन्छु अब यो मुलुक केही खास व्यक्तिहरूको सिन्डिकेट, केही खास व्यक्तिहरूको हातमा छ। होइन होइन होइन, अहिले पनि अलि कङ्ग्रेस त अलि डेमोक्रेटिक भन्ने छ, केही नभए पनि जन नेपाल ठोकेर पनि विरोध गर्छन्, त्यति हो।
4-5 जना पात्रकै
तर उनीहरू देउवाका समक्ष उनीहरू के प्रभाव ल्याउन सक्छ भन्नुहोस् न तपाईँ नै। अहिले चाहिँ माने जो चाहिँ पार्टीका नेतृत्व गरिराखेका छ, अहिले पनि हाम्रै पार्टी के अरे हाम्रै जिल्ला हाम्रै ठाउँमा हेर्ने हो भने कुनै पनि अब अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेका अब अध्यक्ष हुनुहुन्छ, चाहे नेकपा माओवादीका अध्यक्ष प्रचण्डजी हुनुहुन्छ, उहाँलाई तलका नेताले के प्रभाव पार्छ? अलि बढी बोल्यो भने भीम रावलको अवस्था हुन्छ, अलि बढी बोल्यो भने जनार्दन शर्माको अवस्था हुन्छ, अलि बढी बोल्न खोज्यो भने जुनसुकै पार्टीमा पनि यही देखिन्छ। हुन त मधेस का मुद्दालाई बोकेर हिँड्ने या जनजाति या उत्पीडनमा रहेका समुदायको मुद्दालाई बोकेर हिँड्ने अहिले पार्टीहरूको त अब के भन्दाखेरि एउटा साझेदार जस्तै छ। अलिकता केही सरकारमा गएर केही अब त्यहाँ चाहिँ अब त्यो एउटा मन्त्रालय ल्याएर त्यसको केही निर्णायक भूमिका हुँदैन, किनभने जे भूमिका हुन्छ जो ठुलो दल या त्यसको नेतृत्व गर्ने प्रधानमन्त्रीले नै मुलुकमा केही परिवर्तन गर्न सक्छ। तर के गर्न सकेका छन् भन्नुहोस् त? अहिले कसैले अब यी नेतृत्वलाई हल्लाउन सक्ने, नेतृत्वलाई परिवर्तन गर्न सक्ने क्षमता छ र भन्नुहोस् त? हाम्रै अब जो साना दलहरू छन् के त्यसभित्र छ र? इमान्दारीका साथ भन्ने हो भने बोल्यो भने त त्यो चाहिँ हुन्छ।
बाइपास हुन्छन्,
भन्नुहोस् न, ठुला ठुला नेताहरूको अहिले जुन चाहिँ के छ भने जुनसुकै पार्टीमा
भनेपछि डिजर्भिङ पर्सनलाई अगाडि आउन पनि दिँदैन।
दिँदैन, दिइएको छैन। अलिकता तपाईँ सही कुरा भन्नुहोस् त, तपाईँ असक्षम हुनुहुन्छ त्यति भनिदिनुहोस् त, भोलिदेखि नै तपाईँको खैर छैन भनेपछि को लाग्ने त? अब यतिको डेयर गर्ने, यतिको साहस गर्ने, यतिको आवाज उठाउने पार्टीभित्र कोही छ? तपाईँ भन्नुहुन्छ कि साना तल तल गर्ने, यहाँ त आफै गएर हात जोडिन्छ, सरकार एकदम राम्रो गरिबक्सिया छ, एकदम सरकारको त जय जय भइराखेको छ, सरकारले गरेको मुलुक कहाँ छ?
अब अर्कोतर्फ चाहिँ यतिखेर पर्साको 3वटा संसदीय क्षेत्रका प्रतिनिधिहरू सङ्घीय सरकारको मन्त्री हुनुहुन्छ, यसै गरी प्रदेशमा पनि हुनुहुन्छ उहाँहरू। के अपेक्षा गर्न सकिएला?
होइन, खुसीको कुरा हो, तर के गर्न सक्नुहुन्छ मलाई भनिदिनुहोस् त। अब अहिले मुलुकमा तात्विक भिन्नता जुन मन्त्रालय उहाँहरूले पाउनुभएछ त्यो मन्त्रालयबाट के गर्न सक्नुहुन्छ बताइदिनुहोस् त।
सङ्घीय मामिला कानुन
होइन, केही गर्न सक्नुहुन्न। कर्मचारीको दायाँ बायाँ गर्नु बाहेक सङ्घीय मामलाको काम के छ? सङ्घीय मामला त सामान्य प्रशासन, कर्मचारीको सरुवा बढुवा, अब त्यो बाहेक के गर्न सक्नुहुन्छ? के तात्विक भिन्नता ल्याउन सक्नुहुन्छ? अब कानुन न्याय तथा संसदीय व्यवस्था के तात्विक भिन्नता हो? मुलुकको केही आधारभूत ऐनहरू छन्, त्यसलाई ल्याउन उहाँको चाहिँ महत्त्वपूर्ण भूमिका हुन सक्छ। तथापि अब पार्टीको बिना अन्डरस्ट्यान्डिङ अहिले चाहिँ टिआरसी जुन विधेयक आइराखेको छ त्यो त सबै पार्टीले सहमति गरेर उहाँले प्रोसिड गरिदिने हो। उहाँ आफ्नो बसे ठाउँमा अहिले संविधान संशोधनकै कुरा आवाज उठाउन सक्ने हो, तर अहिले पनि पार्टीको दलगत कन्सेन्सस बिना केही पनि आउटपुट दिन सक्ने ठाउँमा छन्। त्यो भनेको त त्यही हो। विगतमा जुन संविधान निर्माण गर्ने तपाईँ भन्नुहुन्छ 601 601, कहाँ 601 र म त संविधान सभामा त थिएँ नि त, म त के भन्छन् त्यो त इभेन्ट ड्राफ्ट कमिटी हो, मस्यौदा समितिको म चाहिँ मेम्बर भएर गरेको छु। त्यो तपाईँले 601 संविधान बनाएका हो र केही दुई तिनवटा दलका चाहिँ चार पाँचजना व्यक्ति बसेर संविधान बनाएका छन्। वास्तविकता यही हो। तर वास्तविकता अब 601 को विचार उनीहरू बोल्नै सक्दैन, बोलेपछि त अब उसको खैरियत छैन। त त्यसैले अब अहिले चाहिँ अब खानेपानी मन्त्री हुनुहुन्छ, अब के तात्विक भिन्नता, अब पानी अब खुवाउने हो। अब यहाँका आधारभूत संरचनामा अब केही बजेट जुन चाहिँ इन्फ्रास्ट्रक्चरका अन्य इन्फ्रास्ट्रक्चरका, हुन त इन्फ्रास्ट्रक्चरसँग अलिकता पार्ट जोडिएको छ त्यसको, तर चाहिँ के छ र के अहिले वीरगन्जकै लागि गर्नुपर्ने भने तिनवटा मन्त्रालयले के गर्न सक्छ मलाई भन्नुहोस्। अब प्रदेशकै अब जनार्दन सिंह हुनुहुन्छ, खुसीको कुरा छ। म जुन सरकारको नेतृत्व गरेँ त्यही सरकारको एकजना मन्त्री हुनुहुन्छ, केही
अब खास तात्विक भिन्नता देखिँदैन भनेर यहाँले भन्नुभयो,
देख्न सकेन। म जसरी के भन्छु तपाईँले, म मुख्यमन्त्री हुँदाखेरि एक एकचोटि तिन तिनवटा विश्वविद्यालय बनाएँ नि, त्यो तात्विक भिन्नता हो। त्यो त तपाईँले गरे नि त। अहिले जानुहोस् तपाईँ, म ठाउँमा हुँदाखेरि के नभएको भए त वीरगन्ज विश्वविद्यालय बन्थ्यो र? हिजोका दिनमा त यसलाई के भन्छ हाँसोको ऊ गरिन्थ्यो। अहिले जानुहोस् त, हेर्नुहोस् त, अहिले पनि तपाईँले ल्यान्ड प्राप्तिको कुरा हुँदैछ, भएपछि त अहिले चाहिँ यो चाहिँ कति मेडिकल, कति इन्जिनियरिङ, कति ल कलेज सञ्चालन गर्न सक्छन्, युनिभर्सिटी हो यो होइन। अहिले चाहिँ त्रिभुवन के अरे राजविराजमा अहिले चाहिँ तपाईँको कृषि विश्वविद्यालय छ, पढाइ सुरु गरिसकेको छ। जनकपुरमा एमबिबिएसको पढाइ उनीहरू सुरु गर्नलाई, एमडीको अरू फ्याकल्टिजहरूको गर्नलाई भनेपछि यो मेरै समयमा म ठाउँमा थिएँ। यही वीरगन्जमा विश्वविद्यालय ल्याउनको लागि तपाईँले थाहा होला, अब तपाईँ पनि त सर्टेन एज पुगिसकेको, म थिएँ नगरपालिका। कति भगवान्जी अब ठाकुरराम के अरे हरिकेतानका क्याम्पस चिफ हुनुहुन्थ्यो, ठाकुररामका टिचर हुनुहुन्थ्यो, कति प्रयास गर्नुभयो नेकपा एमाले चाहे नेकपा अन्य पार्टी या नेपाली कङ्ग्रेस लगायतका मधेस र का मुद्दा उठाउने दलहरूलाई लिएर चाहिँ कतिपटक चाहिँ काठमाडौँ धाउनुभयो। के के उहाँले फरक ल्याउनु भयो र केही गर्न सक्नुभयो? किनभने अब अलिकता राजनीतिक हैसियत भएका व्यक्ति थिए विमलेन्द्रजी, उहाँ चाहिँ राजश्री जनक विश्वविद्यालय जनकपुरमा ल्याउनु भयो। यहाँ त ल्याउने त हैसियत थिएन नि, जतिसुकै ठुलो बनोस् न। अहिले उहाँहरू मन्त्री भएर हो गरोस्, मेरो शुभकामना छ, राम्रो गर्नुहुन्छ, केही भए पनि जसको तर्फबाट पनि होस् भने वीरगन्जकै फाइदा हुन्छ। मन्त्री भएका चाहे माननीय राजकुमारजी हुनुभयो, माननीय अजयजी हुनुभयो, माननीय प्रदीपजी हुनुभयो।
तर यहाँ आएर संवाद गर्ने अतिथिहरूको चाहिँ प्रतिक्रिया के रहेको छ त भन्दाखेरि पर्साबाट चाहिँ त्यस्तो केन्द्रमा एकदमै बोनाफाइड लिडरहरू चाहिँ यो क्षेत्रको लागि केही त्यस्ता महत्वाकांक्षी योजनाहरू चाहिँ जुर्मराउँ, सञ्चालनमा ल्याउँ भन्ने खालका बोनाफाइड लिडरहरू चाहिँ भएनन्, त्यसको चाहिँ ल्याकिङ खड्कियो भनेर पनि भन्छन् नि।
हजुर होइन, कुन मन्त्रालय दिएछ र कुन जसले
अहिले होइन, पहिला पनि, जस्तो अब जेठ 15कै बजेटमा पनि यहाँ कुनै पनि कुरालाई सम्बोधन भएन
छैन छैन केही गर्न सक्दैन, हैसियतै छैन त। तपाईँ भनौँ न, हैसियत छैन, मैले हेरेको छु, हैसियत नभएको अब के भन्ने, राजनीतिक ल्याकत भन्छ नि, त्यो छैन छैन। तपाईँलाई परिरहेछ जसको हैसियत छ।
र त्यसैको मारमा वीरगञ्ज परिरहेछ,
तपाईँ जानुहोस्, एउटा कुरा म भन्छु, वीरगन्ज अब जनकपुर जानुहोस्, त्यहाँ माननीय रघुवीर महासेठ चाहे माननीय विमलेन्द्र निधिजीहरूलाई मैले हेरेको छु नि त। अहिले चाहिँ 700 करोड भन्छन् उहाँहरूको क्षेत्र धनुषामा मात्र छ, 700 करोड रुपियाँ छ। त्यस्तै चाहिँ अब माननीय विमलेन्द्रजी त्यहाँका अब उप प्रधानमन्त्री भौतिक पूर्वाधार, त्यो पनि 700-800 करोड त्यहाँ ल्याउनु भएको थियो। यहाँ कुन मन्त्री छ जुन चाहिँ 10-20 करोड ल्याउन सक्ने क्षमता छ भन्नुहोस् त, मलाई अहिले बताइदिनुहोस् त।
त्यो नभएर पनि यो अझलमा परिरहेछ,
अहिले भन्नुहोस् न, कतिचोटि मन्त्री बनोस् त, 10 करोडको काम गरेर देखाइदियोस् त ल्याएर क्षेत्रमा, को छ र भन्नुहोस् त?
कोही पनि देखिँदैनन्।
कोही पनि छ? त्यहाँ 700 करोडको अहिले कति मान्छे सङ्घमा आवाज उठाए जे रघुवीर महासेठजी चाहिँ जुली महासेठजीहरू आफ्नो जनकपुरमा ल्याउनु भयो, परिवर्तन गरिया छ, देखाइया छ त्यहाँ। अहिले जनकपुरको मुहार फेरिया छ, तपाईँ गएर गल्ली गल्लीमा हेर्नुहोस्, होइन हाइवे हेर्नुहोस्, त्यहाँका मान्छेहरूको त्यही त भन्दाखेरि जबसम्म केन्द्रमा तपाईँ प्रभाव पार्न सकिने क्षमता भएका व्यक्तिले नेतृत्व गर्दैन तबसम्म तपाईँले गाह्रो छ। अब यो त्यही कुरा यहाँ देखिएछ, कतिचोटि भन म त हेर्दैछु नि, हामी त तपाईँ हेर्दै हुनुहुन्छ नि, यहाँबाट त जितेर गएको हो, तपाईँको जितेर जानुभयो एकचोटि भट्टराईजी नेसनल मेडिकल कलेज दिनुभयो, अहिले तपाईँले अवस्था हेर्दै हुनुहुन्छ। तर किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहेर गर्नुभयो, ठिक छ, एउटा मुस्लिम समुदायलाई दिनुभयो, ठिक छ, उहाँ चाहिँ एउटा। बाँकी तपाईँ जोसुकैले हेर्नुहोस् न, एक नम्बरमा त्यो बेला त्यो ओझाजी हुनुहुन्थ्यो होइन, तपाईँको दुई बेला रामचन्द्र कुशवाहाजी हुनुहुन्थ्यो, रमेशजी हुनुहुन्थ्यो, रमेशजी त बल्ल बल्ल अवसर पाउनुभयो होइन, यसपालि मन्त्री बन्ने अहिले त्यो पनि केही समयको लागि मात्र पाउनुभयो।
पछिबाट पाउनुभयो,
अहिले तपाईँ हेर्नुभयो होला जे अहिले जुन पाउनुभएछ मन्त्री जुन ठिक छ, मलाई त खुसी लाग्छ कि वीरगन्जको कमसेकम रिप्रेजेन्टेसन भयो, तीनवटै क्षेत्रका मान्यज्यूहरू बन्नुभएछ, जे भए पनि एउटा वीरगन्जको पर्सा जिल्लाको लागि गौरवको कुरा छ, मलाई त खुसी लाग्छ जे कमसेकम उहाँले प्रतिनिधित्व गर्नुभएछ। तथापि त्यो बजेटमा, त्यो योजनामा त्यो चाहिँ नेतृत्वलाई प्रभावित गर्न सक्ने नेतृत्वमा के हुनुहुन्छ? अब
त्यो क्यालिबर भएन,
क्यालिबर भन्दा पनि हैसियत छैन, ल्याकत छैन, त्यो हैसियत छैन, त्यो चाहिँ अब त्यो किसिमको राजनीतिमा पहुँच छैन। हो, उहाँ गएर दाजु गरिदिनु पर्यो, हजुर गरिदिनु पर्यो, हाम्रो हामी पनि जितेर आउँछौँ, त्यहाँ हामीलाई भोट, त्यो त्यतिसम्म बिन्ती गर्ने हो, रिक्वेस्ट मात्र।
रिक्वेस्ट मात्र,
त्यो के छ त्यो महाराजको निगाह
अनि रिक्वेस्ट गरिसकेपछि त खालि आश्वासन मात्र पाउने हो, त्यो बाहेक केही छैन,
त्यति हो, तर केही छैन। जबसम्म त्यो तपाईँमा हैसियत हुँदैन, तपाईँ तबसम्म त्यो किसिमको तपाईँ पोजिसनमा पुग्न सक्नुहुन्न। You can't just change,
change cannot come. अब मध्य प्रदेशका प्रथम मुख्यमन्त्री पनि हुनुहुन्छ, आफ्नो कार्यकालका केही स्मरणीय कार्यहरूका बारेमा ब्रिफ गर्नु पर्दाखेरि के केलाई स्मरण गर्न चाहनुहुन्छ?
अब तपाईँलाई म भन्दाखेरि,
मलाई भन्दा पनि श्रोता र दर्शकहरूलाई।
हो, अब यो सातवटै प्रदेशमा यो प्रदेश हो जो 5 वर्षका, एक बिहान न्युज सुन्दै थिएँ, एकजना भन्दै थियो कि शेरबहादुर 5 चोटि कि भएर पनि 5 वर्ष कार्यकाल पुरा गर्नुभएको छैन। अब कति मन्त्रीहरू त 5 वर्ष पुरा गर्नुभयो कि भएन। म सिङ्गल व्यक्ति मधेस जस्तो प्रोभिन्समा जहाँ जेमा पनि अलिकता त्यो कमजोरी खोज्ने या पछि पर्ने भन्ने ठाउँ छ, त्यहाँ चाहिँ निरन्तर 5 वर्षको कार्यकाल पुरा गर्नु आफैमा एउटा ऐतिहासिक छ। एक यदि नेपालमा इतिहासमा पढ्दाखेरि कुन कार्यकाल 5 वर्ष पुरा गरियो भनेपछि मेरो नाम त पढिन्छ, लेखिन्छ। एक सरकारको सन्दर्भमा अहिले हेर्नुहोस्, कुनै पनि सरकार, कुनै त एक नम्बरमा प्रदेश जो चाहिँ कोशी प्रदेश बनाएको छ, त्यहाँ त मैले चाहिँ 5 चोटि भइसक्यो, अब
त्योभन्दा बढी नै भयो,
6 चोटि भइसक्यो, कुनै 3 चोटि, कुनै 4 चोटि, कुनै 2 चोटि भनौँ न, लथालिङ्ग छ, यहाँ त 2 चोटि भयो।
बाँकी 6वटामा त लथालिङ्ग
तर त्यो 5। अर्को हेर्ने हो भने एक मात्र प्रदेश हो, तपाईँलाई थाहा छ कि मधेस आन्दोलनमा हामी मधेस सरकार बनाउँछौँ, मधेसको आफ्नो प्रहरी र प्रशासन होस्, मधेसको आफ्नो चाहिँ अब यहाँका जुन चाहिँ जनसमुदायहरू छन् आफूले चाहेका अनुसार क्षमताको अनुसार आफ्नो पोजिसन पाउँछन्, महिलालाई हामी अधिकार दिन्छौँ, नागरिकताको समस्या समाधान, यी मेजर कुराहरू, दलितलाई हामी चाहिँ सरकारमा पहुँच बढाउँछौँ, उत्पीडनमा रहेका समुदायहरूको हामी अधिकार सुनिश्चित गर्छौँ, यी नाराहरू थिए नि, कमन नाराहरू थिए। तर 7वटै प्रदेशमा तपाईँको सरकार सञ्चालन गर्ने सामान्य बहुमतको पनि अभाव देखिएको थियो। तपाईँले भन्दाखेरि म सरकारको जुन बेला नेतृत्व गरेँ त हाम्रो 29 थिए, हाम्रो पार्टीको 29 र तत्काल सङ्घीय समाजवादी फोरमको 29 र त्यो बेलाका यो राजपाको चाहिँ 25, 29 25 54, हामीले सरकार बनाउन चाहने 54, एकजना सभामुख भयो, 53 53 थियो नि, 53 53को सरकार पछि चाहिँ मैले माननीय फुलबाबुजी अहिले पनि प्रदेशसभामा हुनुहुन्छ, उहाँलाई स्वतन्त्र हुनुहुन्थ्यो, उहाँलाई प्रवेश गराएपछि बल्ल एउटा यो सास लिने ठाउँ माने बन्यो।
सेफ ल्यान्डिङ।
तर सधैँभरि चाहिँ चिन्ता भइरहने त्यो सरकारको नेतृत्व गरेर 5 वर्ष पुर्याउनु र अब भनौँ न नाम राजधानीको सन्दर्भमा चाहिने त 2/3 हो नि, त्यो चाहिँ अब नाम त जो चाहिँ मधेस आन्दोलनको पुरै चाहिँ अब त्यो एक मात्रै प्रमुख एजेन्डा थियो कि मधेस प्रदेश बनाउन, त्यो मैले बनाएँ नि त, मेरै नेतृत्वको सरकारले बनाए नि, जसमा एमालेको पनि सहयोग रह्यो, माओवादीको पनि सहयोग रह्यो, कङ्ग्रेसका नेताहरूका ठुला, म भन्छु अहिले पनि, अहिले महेन्द्र रायजी हुनुहुन्छ, अहिले पनि म भन्छु त्यो बेलाका दलका उपनेता थिए माननीय वीरेन्द्रजी, अहिले पनि मेरो सरकारमा मन्त्री हुनुहुन्थ्यो, उहाँहरूको खुल्लेर माननीय भरत शाह नेकपा माओवादीबाट, तपाईँ शत्रुघ्न महतो नेकपा एकीकृत समाजवादीबाट, सबैजनाको सहयोगले भन्नुहोस् न 99 उपस्थित थिए, 99 उपस्थित थिए, जसमा चाहिँ आउट अफ 99 मधेस प्रदेशको पक्षमा कति ल्याए? 80। भन्नुहोस् त कति हो, 2/3 भन्दा कति बढी भयो? त्यति हामी मधेस प्रदेशको पक्षमा चाहिँ ल्यायौँ। त्यो जतिको खुसी जो चाहिँ मधेस आन्दोलनको जुन चाहिँ मूल एजेन्डा थियो, हामी मधेस सरकार दिन्छौँ, त्यो बनाए नि। यो पहिलो प्रदेश हो जहाँ 50% महिलालाई आरक्षण गरिएको छ नि, 50% आरक्षण गर्ने प्रदेश पहिलो प्रदेश हो जहाँ अब भनौँ न अब छोरी जन्ने बित्तिकै मेरो कार्यकालमा थियो, त्यो निरन्तरता दिएन, दुर्भाग्य छ होइन। त्यो तपाईँ भन्दाखेरि दलितहरूको लागि तपाईँ हेर्ने हो भने दलित इम्पावरमेन्ट एक्ट छोटोमा भनौँ, त्यसका तफसिलका लोकसभा कक्षा सञ्चालन, साइकल वितरण, ल्यापटप दुनियाँ थिए, तपाईँको 50% महिला आरक्षण दुनियाँ। तर दलितलाई दलितसँग हुने छुवाछुत, उनीहरूसँग गर्ने व्यवहार, उनीहरूमाथि कुनै उसको चाहिँ अब उसको जनसङ्ख्याको आधारमा समानुपातिक समावेशितको कुरा छ, उनीहरूको छोराछोरी उच्च शिक्षाको लागि राज्यबाट सहयोग छ, दलितलाई रासन कार्ड दिनुदेखि लिएर दलितका अब विभिन्न किसिमका चाहिने स्वास्थ्यका सुविधा सबै दिन सक्ने मैले दलित सशक्तिकरण ऐन ल्याएर गरे हो नि त। भन्नुहोस् त, पहिलो प्रदेश हो जहाँ तपाईँलाई आश्चर्य लाग्छ कि मधेस आन्दोलनमा शहीद हुने हामी त बनाए नि, शहीद मधेसी शहीद प्रतिष्ठान खडा गरे कि दलित जुन चाहिँ मधेस आन्दोलनमा भित्र गएका घाइते उनीहरू शहीद भएकाहरूको परिवारलाई कसरी सुविधा दिने, प्रत्येक शहीद परिवारलाई एक एक जागिर दिनेदेखि एक एक परिवारका एकजना व्यक्तिलाई जागिर दिनेदेखि लिएर त्यो
बुदागत रूपमा यहाँले आफ्नो कार्यकालका
यति मात्र थुप्रै
थुप्रै छन्, तर यहाँले महत्त्वपूर्ण चाहिँ इङ्गित भर्खरै गर्नुभयो।
इङ्गित गरे। तब तीन तीनवटा विश्वविद्यालय भर्खर चर्चा गर्नुभयो शिक्षाको सेक्टरमा तीन तीन।
तर हजुर, तर प्रभावकारी रूपमा त्यसको निरन्तरताका सन्दर्भमा चाहिँ सवाल,
अब के हो भने सुरुमा एउटा कुरा के यहाँलाई भनौँ कि
जस्तो साइकल वितरण भयो, छोरी बिमा भयो,
अब यसलाई निरन्तरता दिनु पर्थ्यो कुनै न कुनै कारणले। भन्नु न 5 वर्ष टिक्नु, यस्ता लोकप्रिय कार्यक्रमहरू सुरु गर्दाखेरि त मान्छे बाहिरका नजर त लाग्नु स्वाभाविक छ। यो 5 वर्ष यो नेपालमा कसैले पुरा नगरेको चाहिँ इतिहास कायम गर्यो नि त पछि चाहिँ आफ्ना बाहिर सबै लागे। अब त्यो चाहिँ अब भन्ने र यो सार्वजनिक यस्ता उमा भन्ने कुरा होइन, तर चाहिँ अरू होइन, तर त्यसका बिचमा पनि यो प्रदेशको अविस्मरणीय कामहरू गरिएन। तपाईँलाई भनौँ कि कमसेकम सफलताका साथ तपाईँले सबभन्दा बढी कानुन बनाउने प्रदेश, प्रहरी ऐन, सङ्घीय सरकारको प्रहरी ऐन सुरु गर्दाखेरि पिएमओबाट, प्राइम मिनिस्टर कार्यालयबाट, होम मिनिस्ट्रीबाट सिधै फोन गरेर कुनै पनि हालतले प्रोसिड गर्नु छैन। मैले चाहिँ पहिलो प्रहरी ऐन बनाएँ, जबरजस्ती पेलेर बनाएँ, कहीँ ऊ भएन नि त। तपाईँको सङ्घको प्रहरी ड्राफ्ट गर्ने सुरेन्द्र, जुन चाहिँ नेपाल प्रहरीको एआइजिपी थिए सुरेन्द्र शाह भन्ने, अर्को चाहिँ त्यो नेपाल सेनाका जुन चाहिँ अब त्यो प्रितनापति थिए, जो चाहिँ अब दुवैजना, उनको नाम के रह्यो, उहाँहरूको समेत उहाँहरूले, किनभने नेपालको न संविधान र जे प्रहरीलाई कन्ट्रडिक्ट नहुने गरी चाहिँ तयार गर्न एउटा काठमाडौँबाट बनाएर मैले बनाएको। अहिले प्रदेश निजामती बनाउने पहिलो प्रदेश हो जहाँ चाहिँ 50% सबै प्रदेश प्रहरी ऐन, प्रदेश निजामती 50% महिलालाई, त्यति मात्र होइन सबै जातीय समुदायलाई, इभेन खस आर्यको जातिको समुदाय 4.92 छ कि 72 छ, त्यतिको जनसङ्ख्यामा जनसङ्ख्याको आधारमा आरक्षण गर्ने। म त भन्छु कि सङ्घीय सरकारले बनाउने सङ्घीय निजामती सेवा ऐन छ त्यसलाई नकल गर्दा हुन्छ। जुन जातीय समुदायको जति छ त्यति सङ्ख्यामा उसको सिटको आरक्षण गरिएको छ। त्यतिसम्म मैले चाहिँ बनाइएको चाहिँ निजामती त्यस्ता चाहिँ बालिका संरक्षण।
तर अब यहाँको कार्यकाल पछि चाहिँ जुन अन्य मुख्यमन्त्रीको कार्यकाललाई पनि त निहाल्दै हुनुहुन्छ होला।
अब के छ भने अब त म दुर्भाग्य छ लामो लामो कुरा गर्ने अहिले सीके राउतजी नेतृत्वको यो त दुर्भाग्य छ पार्टीको।
योभन्दा अगाडि
अहिले मुख्यमन्त्रीलाई यो त खेलान्ची बनाएको जस्तो देखियो नि। पार्टीले चाहिँ मुख्यमन्त्रीलाई उसको मर्यादा क्रममा त उसको अध्यक्षभन्दा ठुलो पद छ नि मुख्यमन्त्रीको पद। तपाईँले त ऊ त सङ्घीय सांसद हो, त मिनिस्टर हो नि, यसलाई त गर्नै सक्दैन। चिफ मिनिस्टरलाई त्यो चाहिँ पब्लिक स्टन्ट गरेर 8-20वटा चाहिँ मन्त्रालय मन्त्रीहरू बनाउने, अनि चाहिँ अब पब्लिकमा अलिकता ऊ मेसेज नेगेटिभ जान पाएपछि उसलाई स्पष्टीकरण सोध्ने, उसैको बिना राय सल्लाह गरेर बनायो होला र यी त सास पनि बिना राय सल्लाहले नलिने जस्तो देखिया छ। त्यो के गर्न सक्ने अवस्था थियो र? अरू चिफ मिनिस्टरलाई अब पार्टी अध्यक्षले चाहिँ स्पष्टीकरण दिन सक्छ? यो भनेको जगहसाई हो नि त, यो जगहसाई। तपाईँले 3वटा युनिभर्सिटी अब निर्माण गरिएछ नि, अहिले जानुहोस् न, कुन नैतिकता कुन उसको चाहिँ विवेकले अब पार्टीको अध्यक्षले यसमा इन्टरफेयर गरे होला भन्या होला, 10-10 लाख 10 लाखले युनिभर्सिटी चल्छ र 10 लाखले युनिभर्सिटी चल्ने हो र बजेटमा? कुन नैतिकताले उसलाई चाहिँ एलाउ गरेका होला भन्नुहोस् त? त्यति हो र? यो त उसको नैतिकताले त एलाउ गर्दैन नि त। अहिले चाहिँ हाम्रै पालाको सरकारले गरेको होइन, मानिहाल्नु ठिक छ, शहीदको चाहिँ अब सम्मानका उनले मानेका एकजना शहीद रहेका छन्, उनी ठिक छ, त्यसको नामबाट आफ्नो पार्क बनाइरहेछ, ठिक छ, शहीद उनी मानिराखेका छन्, जोसुकै मधेसमा आन्दोलनको क्रममा मारिएका छन् भने त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, यस ओके नो प्रब्लम। तर अन्य जुन यो यत्रो ठुलो मुलुकमा सङ्घीयता ल्याउनको लागि मुलुकमा समानुपातिक समावेशिता स्थापित गर्ने,
भनेपछि आफ्नो कार्यकाल पछिका मुख्यमन्त्रीहरूले
यो देखियो नि। अब भनौँ, तपाईँले भन्छ, अब भनौँ, अब छोरी शिक्षा बिमाका कुराहरू हुन्, थुप्रै यस्ता चाहिँ निरन्तरता दिनुपर्ने योजनाहरू थिए, थुप्रै यस्ता कामहरू थिए जो चाहिँ यी सरकारले निरन्तरता दिन सक्थ्यो।
अनि यहाँलाई सल्लाहका लागि बोलाएनन्।
होइन, कहाँ बोलाउनु त, त्यो त बोलाउनु सबभन्दा बढी म भन्छु, अर्को पनि भन्छु, यो पहिलो मेरो सरकार हो सातवटै प्रदेशमा, तपाईँभन्दा सबभन्दा बेस्ट तपाईँको चाहिँ ल्याब त कोरोनाको समयमा थियो, अहिले चाहिँ काठमाडौँको एकदम उसको लेभलमा अहिले यहाँ चाहिँ प्रादेशिक ल्याब बनाइएको छ। प्रादेशिक ल्याब जो चाहिँ 7 प्रदेशमा कहीँ त्यत्रो राम्रो छैन। यहाँ त कर्मचारी सरुवा गरेर ल्याबको माथि पठाउने, तल पठाउने, यही कर्मचारी सरुवा गरेर चाहिँ अब त्यही धन्दा गर्ने जस्तो भइसक्यो।
अब हामी कुराकानीको करिब अन्त्यमा पनि आएका छौँ। आजकल चाहिँ दिनचर्या कसरी बितिरहेछ यहाँको?
अब पार्टीको काममा लागिएछ। म काठमाडौँमा थिएँ, काठमाडौँ अब सङ्गठनको काममा, अब निरन्तर चाहिँ अब सङ्गठनको काममा जोडिनुपर्छ।
जीवनको एक उत्तरार्धमा विद्यार्थीहरूको माझ पनि रहनुहुन्थ्यो, नलेज सेयरिङ पनि गर्नुहुन्थ्यो, सम्झिनुहुन्न त्यो प्रोफेसनलाई कहिलेकाहीँ?
त्यो एकदमै मलाई त के भन्छ, अब राजनीतिमा अब जुनसुकै पेसामा गइसकेपछि त्यसलाई त्यसको अब त्यसलाई एकदमै महत्त्व दिएर त्यसलाई अन गरेर जानुपर्छ, किनभने लाइफमा केही गर्नुपर्छ भने जुन
अब इङ्ग्लिसको लेक्चरर हुनुहुन्थ्यो, अलिकति छोटोमा अङ्ग्रेजीमै संवाद गराउनु त, what is the importance of education भनिदिनुहोस् न त,
Yes, education is everything in our life. Education, it's education which can change everything. It's education which is the source of inspiration, which is the source of everything we can say. And that's why we have to respect education. We have to give priority to the education. That's why when I was just a CM of Madhesh Pradesh, I gave priority to the girl education,
To female education.
Girl education, female education, That's why I just give priority to the women inclusion in the all sectors of the government.
But at the present scenario, if we talk about the educational system of our country, most of the educationalists, they say that it's not satisfactory.
Yes, government must focus on just the technical education. That is the need of our just country. But what is now due to privatization, yes, those who have money, those who have just the power, those who have just the capacity are getting just the better education. Those who have not are just giving general education and they are being jobless. So that's why government must control the system. Though in just the capitalism, it's
If we analyze the result of SEE examination and the other part of the examination also, due to the different time of technical defaults and the system defaults, it's not satisfactory.
Yes, this is a fact.
This is fact.
Fact.
So we need to work upon that.
Yes, government must serious about this. It's government which can change, which can bring.
And the other stakeholders.
All just the good, all just the top leaders of all party have just their own just
Selfishness.
No, they have own just the institutions, they have own colleges, they have own investment in education. That's why the education systems are not being controlled.
All the top leaders have their own colleges, schools.
Yes, School, colleges.
They are involved.
Involved. That's why it's due to them.
System default is there.
Yes.
धेरै रोचक तरिकाले खुलेर स्पष्टसँग कुराकानी गर्नुभयो। धन्यवाद यहाँलाई।
धन्यवाद।
It was wonderful talking with you.
Yes, thank you.
Thank you very much.
Thank you.
आदरणीय दर्शक महानुभाव र श्रोता, हामीले आजको श्रृङ्खलामा कुराकानी गरेका छौँ मधेश प्रदेशका प्रथम मुख्यमन्त्री लालबाबु राउतज्यूसँग। कति उमेर पुग्नुभयो?
58।
58। तर एक्टिभनेस छँदैछ।
छ, अहिले छ।
हल्का एक्सर्साइज पनि गर्नुहुन्छ? आफ्नो शारीरिक अवस्थालाई पनि ध्यानमा राख्नुहुन्छ?
ठिक छ। ठिक गरिया छ अहिलेसम्म।
शारीरिक अवस्था राम्रो भयो भने मात्र अरू कुराहरू गर्न सकिन्छ।
गर्न सकिन्छ। अब
गर्दै हुनुहुन्छ।
Health Wealth, health is everything.
Is wealth. Everything. कार्यक्रमबाट बिदा माग्ने क्रममा टिभी वीरगञ्ज रेडियो वीरगञ्जका क्रिउ मेम्बरलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र अतिथि मधेश प्रदेशका प्रथम मुख्यमन्त्री लालबाबु राउतज्यूप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
प्यारासुट एडभान्स हेयर ओइल जुन 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो।
प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
प्यारासुट एडभान्स अब अन्य प्रकारमा पनि उपलब्ध छन्।
हेयर ओइल पनि त सबै उस्तै देखिन्छन् नि, तैपनि तपाईँले मलाई प्यारासुट एडभान्स नै किन दिनुभयो?
किनभने।